नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत हर्क साम्पाङको मुद्दाबारे उच्च अदालत र सभामुख अर्यालले गरे यस्तो घोषणा। हर्क साम्पाङ नराम्रोसँग फसे। रौतहटमा हुरीले घर भत्क्याउँदा एकजनाको मृत्यु। रासोपा सभापति लामिछाने दिल्ली जाँदै, कारण यस्तो छ। कसमस सिमेन्टको चुरढुङ्गा ढुवानीले उदयपुरगढी आक्रान्त, धुलो दुर्घटना र डरको दैनिक। चौतर्फी घेराबन्दीमा परेपछि ओलीले सम्झिए भियतनामी कम्युनिस्ट नेता हो ची मिन्ह। 43,000 अमेरिकी डलरसहित एकजना प्रहरीको फन्दामा। सप्तकोशीको बीच टापुमा लुकाई छिपाई राखेको 475 केजी गाँजा बरामद। आज सातै प्रदेशमा हुनेछ चट्याङसहित वर्षा। कोशी प्रदेश, मधेस, बागमती र गण्डकी प्रदेशमा हावाहुरीको सम्भावना। प्रधानमन्त्री शाहले आज EU आबद्ध देशका राजदूत तथा मिसन प्रमुखसँग छलफल गर्ने। माग्ने बुढा अमेरिकाबाट नफर्केपछि छमाया छपक्कै दुईमा रोल काटियो, सुटिङ धमाधम। धनुषाका विभिन्न स्थानबाट 24 लाखको अवैध सामान बरामद। गृहमन्त्री नयाँ नियुक्तिबारे आयो भर्खरै ठुलो खबर। र मौन घातक बन्दै गर्मी घटना यस्तो रहेको छ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकवृन्द, रौतहटमा सोमबार साँझ आएको हुरीले भत्केको घरले थिचिँदा एकजनाको मृत्यु भएको छ। रौतहटको वृद्धा वन नगरपालिका 7 धमौरा टोलका 35 वर्षीय फुलकुमारी देवीको हुरीले भत्केको घरले थिचिँदा मृत्यु भएको हो। फुलकुमारीको उपचारको क्रममा राति रौतहटको गरुडा स्थित बेटर नेपाल अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका निमित्त सूचना अधिकारी रोहित कुमार शर्मा बडैले जानकारी दिए। हुरीले रायको घरको टायरको छानो र बाँसको बार भएको एक तले कच्ची घर भत्किँदा फुलकुमारीको मृत्यु भएको उनले जानकारी दिए। त्यस्तै दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाहले युरोपियन सङ्घ EUमा आबद्ध देशका गैर आवासीय राजदूत तथा मिसन प्रमुखसँग आज संयुक्त भेटवार्ता गर्ने भएका छन्। प्रधानमन्त्री शाहले बिहान 11:30 बजे प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उनीहरूसँग सामूहिक भेट र संवाद गर्ने कार्यक्रम तय भएको छ। प्रधानमन्त्री शाहका प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालका अनुसार सामूहिक भेटका अवसरमा नेपालको वर्तमान प्राथमिकताबारे जानकारी गराउने, द्विपक्षीय सम्बन्धलाई थप सुदृढ तुल्याउने र सहकार्यका विविध विषयमा छलफल केन्द्रित हुनेछन्। यसअघि चैत 25 गते प्रधानमन्त्री शाहले नेपाल स्थित विभिन्न देशका राजदूत तथा कूटनीतिक नियोगका प्रमुखसँग सामूहिक भेट र संवाद गरेका थिए। त्यस्तै दर्शकवृन्द, रसुवा प्रहरीले ठूलो परिमाणको विदेशी मुद्रासहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा धादिङ जिल्ला गङ्गा जमुना गाउँपालिका 5 निवासी 37 वर्षीय सुशील गुरुङ रहेका छन्। प्रहरीका अनुसार गुरुङ भारतीय तीर्थयात्रीको पथ प्रदर्शन गाइड बनेर मानसरोवर कैलाश यात्रामा जाँदै गर्दा सुरक्षा जाँचका क्रममा रसुवाको बेत्रावती क्षेत्रमा उनलाई नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय रसुवाका प्रमुख प्रहरी नायब उपरीक्षक अशोक थापाका अनुसार गुरुङको साथबाट गैरकानुनी रूपमा लुकाई छिपाई बोकेको 1 देखि 100 सम्म दरका नोट जम्मा 43,000 अमेरिकी डलर बरामद गरिएको छ। प्रहरीले जनाएअनुसार गुरुङ 30 जना भारतीय तीर्थयात्रीसँग मानसरोवर यात्रामा गइरहेका थिए। सोही क्रममा शङ्कास्पद गतिविधि देखेपछि जाँच गर्दा ठूलो परिमाणको विदेशी मुद्रा फेला परेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रसुवाका सूचना अधिकारी राजु शाहले जानकारी दिए। त्यस्तै दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारत सरकारको निमन्त्रणमा 3 दिने औपचारिक भ्रमणका लागि 18 जेठमा नयाँ दिल्ली जाने भएका छन्। काठमाडौँ र दिल्लीबीच तनाव बढिरहेका बेला लामिछाने दिल्ली जान लागेका हुन्। यद्यपि भ्रमणबारे दुवै पक्षले औपचारिक घोषणा भने गरेका छैनन्। नेपाल सरकारले पनि लामिछानेको भ्रमणबारे औपचारिक रूपमा जानकारी नभएको बताएका छन्। दुवैतर्फबाट उच्च सरकारी तहमा औपचारिक भ्रमण हुनुअघि लामिछानेको भारत भ्रमण हुन लागेको हो। काठमाडौँ र दिल्लीस्थित स्रोतका अनुसार भ्रमणका क्रममा लामिछानेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री एस जयशङ्कर, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल, केन्द्रीय सडक परिवहन एन्ड राजमार्ग मन्त्री नीतिश खड्करी, विदेश सचिव विक्रम मिस्री तथा भारतीय जनता पार्टी भाजपाका अध्यक्ष नितिन नवीन लगायतसँग भेट्ने कार्यक्रम रहेको छ। दुवै पक्षले भ्रमणबारे औपचारिक घोषणा नगरेको र भ्रमण व्यवस्थापनका लागि रास्वपाले परराष्ट्र मन्त्रालयसँग आधिकारिक समन्वय नगरेको मन्त्रालयका एक अधिकारीले काठमाडौँ पोस्टलाई बताएका छन्। स्रोतका अनुसार लामिछाने र मोदीबीच 19 जेठमा भेटवार्ताको प्रस्ताव गरिएको छ। यो भेटले काठमाडौँको बदलिएको राजनीतिक परिवेशमा दुवै पक्षलाई एक अर्कोलाई बुझ्न र सम्बन्ध विस्तार गर्न अवसर दिने बताइएको छ। तर दिल्लीस्थित विश्लेषकहरूका अनुसार भाजपा नेतृत्व तथा भारतीय सरकार र सुरक्षा निकायका वरिष्ठ अधिकारीहरू प्रधानमन्त्री बालेन्द्र शाह र लामिछानेको कार्यशैली फरक रहेकोमा जानकार रहेकाले पनि लामिछानेको भ्रमणलाई नेपालका प्रधानमन्त्रीको भ्रमणको विकल्पका रूपमा हेरिएको छैन। त्यस्तै दर्शकवृन्द, जनकपुर जयनगर रेलमा किचिएर एकजना महिलाको मृत्यु भएको छ। सोमबार साँझ 5:32 बजेको समयमा जयनगरबाट जनकपुरतर्फ आउँदै गरेको रेलमा धनुषा विदेह नगरपालिका 9 वैदेही स्टेसनभन्दा 600 मिटर पूर्वमा उक्त घटना भएको हो। सो क्रममा अन्दाजी 30 वर्षीय महिलाको टाउको किचिएर घटनास्थलमै मृत्यु भएको धनुषा प्रहरीका प्रवक्ता मधुसूदन न्यौपानेले जानकारी दिए। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। मृतकको परिचय अहिलेसम्म नखुलेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकवृन्द, हरेक कुराहरू करभङ्ग भइरहेको देशमा अर्को एउटा करभङ्ग हुने भएको छ। दीपकराज गिरीले बनाएको फिल्ममा केदार घिमिरे माग्ने बुढा छुट्दैछन्। दीपकराज नेतृत्वको निर्माण समूहका एक अभिन्न सदस्य हुन् माग्ने बुढा। लामो समयदेखि उनीहरूले एउटै टिममा रहेर चलचित्र निर्माण गर्दै आएका थिए। यो समूहले बनाएका 100% चलचित्र हिट छन्। अधिकांश चलचित्रहरूलाई लगानी उठाउन धौधौ पर्ने इन्ट्रेस्टमा दीपकराज माग्ने बुढाको समूह भने अहिलेसम्म असफलताको स्वादै चाख्नु परेको छैन। यात्रा सुरु भएको थियो 6 एकान 6 बाट। यो चलचित्रमा चलचित्र हास्य कलाकारको ठुलै डफ्फा फेला पारेका थिए। दीपक राजले पहिलो चलचित्र नै सुपरहिट भएपछि उनले पछाडि फर्केर हेर्नु परेन। यद्यपि एक एक गर्दै साथी कलाकारहरू भनेर छुट्दै गए। पछिल्लो समय दीपक लगभग एक्लिएका छन्। दीपक राज अहिले आफ्नो नयाँ चलचित्र छ माया छ पक्कै 2 को सुटिङमा व्यस्त छन्। भनिरहनु नपर्ला कि यो चलचित्र छ माया छ पक्कै हो, सबलेख हो। छ माया छ पक्कैका एक अहम पात्र थिए माग्ने बुढा, तर सिग्लेकमा भने उनी छुट्ने भएका छन्। दीपक राजले माग्ने बुढा बिना नै चलचित्रको सुटिङ थालेका छन्। माग्ने बुढा भने यतिबेला अमेरिकामा छन्। उनी अमेरिका गएको लामै समय भइसक्यो। नेपालमा हाई डिमान्ड रहेका बेला फुत्त अमेरिका गएर किन उतै बरालिएका हुन्, कसैलाई थाहा छैन। यद्यपि उनी ग्रिन कार्डको प्रोसेसमा रहेको हुन सक्ने आशंका गरिएको छ। माग्ने बुढा अमेरिकाबाटै कमेडी भिडियोहरू बनाएर टाइम पास गरिरहेका हुन्छन्। उनकी छोरी पनि अमेरिकामै छिन्। माग्ने बुढाले छ माया छ पक्कैको सुटिङ अघि फर्किसक्ने वचन दीपक राजलाई दिएका थिए, तर फर्किएनन्। कहिले फर्कने भनेर ठेगान पनि गरेनन्। चलचित्रको सबै तयारी भइरहेको थियो। अन्ततः दीपक राजले स्क्रिप्टमा नै व्यापक फेरबदल गरेर माग्ने बुढाको रोल परिवर्तन गर्न बाध्य भएका छन्। बाँकी अपडेट अर्को भिडियोमा।